विश्वासको पनि लेभल हुन्छ, विश्वासको पनि नाप हुन्छ। अनि आज म तपाईलाई डाइरेक्टली बताउन चाहन्छु, हेर्नुहोस् है, स्वर्गदूत मैले पनि भक्कु देखेको। मैले फुक्दाखेरि मान्छेहरू ब्याङ बाङ ढल्यो, फोनमा प्रार्थना गर्दाखेरि मान्छेहरूले अन्य भाषा पाए, इभन युट्युबमा मेरो भिडियो हेरेर मान्छेहरूले अन्य भाषाको वरदान पनि पायो। तर अन्तिममा गएर नि एउटै मात्र कुरा मैले आफूलाई स्थापित गरेँ, त्यो चाहिँ हो विश्वास।
Amen.
अब विश्वासीहरूले आजसम्म के भ्रम पालेको छ भने मैले 6 घन्टा प्रार्थना गरेँ भने मेरो प्रार्थनाको उत्तर प्रभुले दिन्छ, यदि म गएर उहाँको अगाडि म रोएँ भने, मैले दुःख पोखेँ भने मेरो प्रार्थनाको उत्तर आउँछ। तर त्यो होइन। तपाईँले कति लामो प्रार्थना गर्नुभयो भन्दा पनि तपाईँले विश्वासले प्रार्थना गर्नुभयो कि भएन, यसले मात्रै तपाईँलाई नतिजा दिन्छ।
Yes, amen.
एउटा क्रिस्चियन गाउँमा कहिलेदेखि खडेरी पर्यो अरे, धेरै साल भयो अरे पानी नपरेको। अनि त्यहाँको पास्टर बाउले विश्वासीहरूलाई भन्यो अरे, धेरै वर्ष भयो पानी नपरेको हाम्रो गाउँमा, यो पाराले त हुँदैन, अन्न रोप्नुपर्छ, खानुपर्छ, अनि फसल कटनी गर्नुपर्छ। अब हामी 40 दिनको फास्टिङ बसौँ अनि त्यो दिन गएर हामी प्रार्थना गरौँ अनि परमेश्वरले पानी पार्नुहुन्छ भन्नुभयो अरे। अनि सबैजना 40 दिनको फास्टिङ बस्यो, कतिले अन्य भाषा पनि बोलिहाल्यो, कतिले स्वर्गदूत पनि देखिहाल्यो। तर एकजना सानो केटी चाहिँ बिचरा छाता बोकेर गयो अरे। अनि सबैले उसलाई करायो अरे, बाठी भएको, जान्ने भएको, यहाँनिर पास्टर बाबुले त यहाँनिर छाता बोकेर आएको छ नि, हेर न यसले पो छाता बोकेर आएको। अनि त्यो बच्चाले भन्यो अरे क्या, तपाईँहरूले पानी परोस् भनेर तपाईँहरूले प्रार्थना गर्नुभएको भने मैले विश्वास गरिसकेको छु आज प्रभुले पानी पार्नुहुन्छ,
Yes, yes, yes.
त्यही कारणले मैले छाता बोकेर आएको। त्यही कारण सुन्नुहोस् है, विश्वास चाहिँ नि जुन कुरा हामीलाई आजको दिनसम्म चर्चले सिकाएको छ त्योभन्दा ड्रास्टिकली फरक कुरा हो। प्रार्थना बिनाको विश्वासको उत्तर आउँछ, प्रार्थना बिनाको विश्वासको उत्तर आउँछ, तर विश्वास बिनाको प्रार्थनाको उत्तर कहिले आउँदैन। प्रार्थना बिनाको विश्वासको उत्तर आउँछ, तर विश्वास बिनाको प्रार्थनाको उत्तर कहिले पनि आउँदैन। अनि यहाँ सुन्नुहोस् है, तपाईँसँग विश्वास छ कि छैन भन्ने कुराको प्रमाण चाहिँ नि तपाईँसँग ख्रीष्टको वचन कति छ भन्ने कुरामा भर परेको हुन्छ।
Yes, amen.
कतिको विश्वास यहाँको विश्वास हुन्छ, हेड, त्यसलाई भन्छ हेड फेथ भन्छ, त्यो टाउको विश्वास हो। प्रभुले टाउको विश्वास होइन, प्रभुले हृदयको विश्वास गर भनेको छ।
Amen. Yes.
तपाईँसँग पहिलो पत्रुस 2:24 पद तपाईँको हृदयमा तपाईँले जरा गाड्नु भएको छैन भने नि तपाईँमा चङ्गाइको लागि विश्वास छैन। तपाईँले आमेन भन्नुहुन्छ, तपाईँले हालेलुया, तपाईँले होसाना भन्नुहुन्छ, you will never heal. तपाईँ कहिले पनि चङ्गाइ हुन सक्नुहुन्न, किनकि तपाईँले बिउ कहिले पनि रोप्नु नै भएको छैन। हालेलुया।
Yes, amen.
त्यही कारण सुन्नुहोस् है, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भन्दै गर्दा बाइबलले यो भनेको, यदि तैँले मलाई विश्वास गर्दैनस् भने तैँले मबाट केही पनि पाउँदैन छैनस्। परमेश्वरको 7000वटा प्रतिज्ञा तपाईँले हेरेर मात्रै बस्नुपर्छ। तपाईँभन्दा भर्खरै विश्वासी भएको विश्वासीले के के गर्न सक्छ, तपाईँले अन्ली हेर्न मात्रै बस्नु सक्छ। तपाईँ रुनुहुन्छ, तपाईँ फास्टिङ बस्नुहुन्छ, तपाईँ अन्य भाषा बोल्नुहुन्छ, तर के कुरा चाहिँ अभाव भयो त? तपाईँले स्वर्गदूत पनि देख्नुहुन्छ, तर किन चाहिँ यदि तपाईँले म केटा भनेर भन्नुहुन्छ भने त तपाईँको हेयरकट केटा जस्तो हुनु पऱ्यो नि त, तपाईँको ड्रेसअप केटा जस्तो हुनु पऱ्यो, तपाईँको बोली केटा जस्तो हुनु पऱ्यो। यदि तपाईँले मसँग विश्वास छ भनेर भन्नुहुन्छ भने what is the खुइ त चिन्ह खोइ देखिएको? अनि कतिजनालाई ममा विश्वास छैन भन्ने कुरा थाहा हुँदैन, तर पनि उनीहरूले टाउकोबाट भनिरहेको हुन्छ ममा विश्वास छ। मेन प्रब्लम के हो भने नि, डक्टरले रोग पत्ता लगाएको चाहिँ राम्रो हो। जब डक्टरले रोग पत्ता लगाउँछ नि तब डक्टरले ट्रिटमेन्ट गर्न थाल्छ। आज धेरै विश्वासीहरूले मसँग विश्वास छ भन्दै गर्दाखेरि तिमीसँग विश्वास छ भने खोइ त एन्सर।
Yes, yes.
यदि तिमीले समृद्धिको लागि विश्वास गर्छौ भने परमेश्वरले अब्राहममा धनी पार्नुभयो, तपाईँ बिलिभ गर्नुहुन्छ भने 8 वर्ष भइसक्यो तपाईँले बिलिभ गरेको, खोइ त तपाईँको जीवनमा धनी आएको। It means you don't have faith. तर तपाईँलाई लागिरहेको छ मसँग विश्वास छ, मसँग विश्वास छ, तर विश्वास छैन। हालेलुया। त्यही कारण सुन्नुहोस् है, आज म तपाईँलाई 4 किसिमको विश्वासीको बारेमा बताउन चाहन्छु। थाहा छैन तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ, तर जुनै क्याटेगोरीमा परे तापनि आजको वचनले तपाईँले आफ्नो मनको आँखा उगार्नु भयो भने र बोलिएको वचनलाई तपाईँले एप्लाई गर्नुभयो भने दुई किसिमको विश्वासी हुन्छ। एउटा सुन्छ, इन्ट्रेस्टिङ सुन्छ, आमेन भन्छ, हालेलुया भन्छ, चर्चदेखि बाहिर जान्छ, अप्लाई गर्दैन। हजारपल्ट सिकायो बोलीमा, जिब्रोको बोलीमा जीवन छ, मृत्यु छ, आमेन हालेलुया आमेन हालेलुया, चर्चदेखि बाहिर जान्छ, नेगेटिभ बोलिरहेको हुन्छ, म त मर्छु होला। तिमी मर्छौ भाइ, तिमी मर्छौ, अब तिमीले बोलेको। हाम्रो प्रार्थना कस्तो हुन्छ? प्रभु मेरो बुढा बिग्रेको छ, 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 मेरो बुढा बिग्रेको छ। हाम्रो प्रार्थना है प्रार्थना। अनि यहाँनिर विश्वासीले के भ्रम पारेको छ भने, ओ मैले प्रार्थना गरेँ, 6 घन्टा मैले प्रार्थना गरेँ, 6 घन्टा प्रार्थना गरेर उत्तर पाउने होइन कि तपाईँले रङ प्रार्थना गरेको। तपाईँ के भन्छ? मेरो बुढा बिग्रेको छ, मेरो बुढा बिग्रेको छ, मेरो बुढा बिग्रेको छ। त्यो प्रार्थना गर्ने होइन, त्यसलाई प्रार्थना भन्दैन, त्यसलाई त नि गनगन भन्छ, मृत्यु बोलेको भन्छ। प्रार्थना यसरी गरिन्छ, प्रभु म विश्वास गर्छु तपाईँले मेरो हस्बेन्डलाई सुधारिसक्नु भएको छ। विश्वासको प्रार्थनाको पो उत्तर आउँछ त, रोएर उत्तर आउँदैन त। डाक्टरले मलाई तपाईँको भोकल कोर्डमा प्रब्लम छ, तपाईँ नबोल्नु भन्यो। डाक्टरको रिपोर्ट मेरो घरमा छ, अनि डाक्टरहरूलाई म रेस्पेक्ट गर्छु, म तपाईँलाई कुनै विक भन्छु, किनभने यहाँ सुन्नुहोस् है एउटा कुरा, विश्वास यो 1 वर्ष खालि म तपाईँलाई विश्वास मात्रै सिकाउँछु, अरू केही सिकाउँदैन। 1 वर्ष, अनि यो 1 वर्ष नै हो तपाईँहरूले नि आफ्नो आत्मिक जीवन तपाईँले कहाँदेखि कहाँ पाउनुहुन्छ।
Yes.
चङ्गाईको विश्वास बोकेको विश्वासीले नि चङ्गाई मात्र प्राप्त गर्छ, धन प्राप्त गर्दैन। धनको विश्वास गरेको विश्वासीले धन प्राप्त गर्छ, चङ्गाई प्राप्त गर्दैन। तपाईँले जे विश्वास गर्नुहुन्छ, जे तिमीले विश्वास गरेको छौ त्यही तिमीलाई होस् भनेको छ। त्यही कारणले हामीले सबै कुराको लागि विश्वास गर्नुपर्छ। यदि तपाईँसँग चङ्गाईको लागि विश्वास छ भने तपाईँको हृदयमा यशायाह 53 3-5 पद, पहिलो पत्रुस 2:24 पद हुनुपर्छ। यदि तपाईँलाई समृद्धिको विश्वास छ भने नि तपाईँको हृदयमा यर्मिया 29:11 पद, जोहन 10:10 तपाईँको हृदयमा हुनुपर्छ। If you don't have word of God, that means you don't have faith. You only have head faith. तपाईँसँग शिरको विश्वास छ, बाइबलले विश्वास छैन। प्रभुले के भनेको छ? यदि तिमीहरूमा रायोको दाना जस्तो विश्वास छ भने, रायोको दाना जस्तो विश्वास छ भने, यो रायोको दाना प्रभुले भन्दै गर्दाखेरि नि रायोको दानाको साइजको कुरा गरेको होइन, रायोको दाना सिड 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 बिउको कुरा गरेको हो। विश्वासको लागि बिउ चाहिन्छ, त्यो बिउ प्रभुको वचन हो।
Amen.
यूहन्ना 10:10 पद मैले यहाँ रोपेको 8.5 वर्ष भइसक्यो। मलाई सबैभन्दा बढी मनपर्ने वचन त्यही हो, म त आएँ तँलाई जीवन, त्यो पनि प्रशस्तको जीवन दिन। सबैभन्दा बढी मैले घोषणा गर्ने जीवनै त्यही हो, प्रशस्तको जीवन, प्रशस्तको जीवन, प्रशस्तको जीवन, प्रशस्तको जीवन। हेर्दा हेर्दै मेरो आर्थिक बढिरहेको छ, आर्थिक बढिरहेको छ। म अहिले धेरै व्यक्तिलाई दिने पनि भएको छु।
Wow. Amen.
मनमा यो कुरा तपाईँले गाँठो पार्नुहोस् है, बिना विश्वास तपाईँले केही पनि पाउनु हुँदैन। तपाईँ उपवास बस्नुहोस्, तपाईँ रुनुहोस्, तपाईँले अगमवक्तै खोज्नुहोस्, तपाईँले प्रेरितै खोज्नुहोस्, तपाईँले पास्टर बाबु नै खोज्नुहोस्, तपाईँले जोसुकै खोज्नुहोस्, if you don't have faith you will receive nothing. तपाईँले जिरो कुरा मात्र, तपाईँले अन्य जिरो पाउनुहुन्छ। नम्बर 1 लेख्नुहोस् है, विश्वास नभएको विश्वासी, शून्य विश्वास, जिरो विश्वास, विश्वास छैन। चार किसिमको हुन्छ विश्वासी। नम्बर 1, जिरो विश्वास भएको विश्वासी, शून्य विश्वास। प्रभुको कोर्राको चोटले तिमी निको भयो भन्दाखेरि उसले थाहा छ के भन्छ, भएरै होला, भएको भएकै हो, त्यसरी निको हुने भएको भए त किन यस्तो दुःख हुन्थ्यो। विश्वास छैन नि त। परमेश्वरले अब्राहमलाई धनी पार्यो भन्दाखेरि उसको के हुन्छ रिएक्सन? पारे कि पारेन खोइ, आफू धनी भएको होइन, विश्वासै छैन, शून्य विश्वास।
भन्नुहोस् त, शून्य विश्वास, जिरो विश्वास। परमेश्वरले आश्चर्य कर्म गर्नुभयो भनेर भन्नुपर्छ। विश्वास भएको विश्वासीले आमेन आमेन हालेलुया हालेलुया भन्छ। विश्वास नभएको विश्वासीले हाय कहिले सकिन्छ सेवा यार, लास्ट बोर भइसक्यो। विश्वास छैन नि त, विश्वास छैन। अनि यहाँ सुन्नुहोस् है, शून्य विश्वास भएको विश्वासीमा चाहिँ नि डर हुन्छ, डर हुन्छ। यदि तपाईँमा विश्वास छैन भने तपाईँमा डर हुन्छ। बिना विश्वास परमेश्वरलाई खुसी पार्नु असम्भव छ। बिना डर शैतानलाई खुसी पार्नु असम्भव छ। यदि शैतान खुसी भएको हेर्नु चाहनुहुन्छ भने चाहिँ डराउनुहोस्, तर यदि परमेश्वर खुसी भएको हेर्नु चाहनुहुन्छ भने चाहिँ विश्वास गर्नुहोस्। हालेलुया। विश्वास गर्नुहोस् न, यो साल तपाईँको ऋण चुक्ता हुन्छ भनेर। आमेन त भन्नुहोस्। विश्वास गर्नुहोस् न, हाम्रो मण्डलीमा हजारजना मान्छे आउँछ भनेर। म त पागल जस्तै विश्वास गरिरहेको छु। विश्वास गर्नुहोस् न, तपाईँको बिग्रेको छोरा यही साल सुध्रेर प्रभुमा आउँछ भनेर। विश्वास गर्नुहोस् न, यही साल तपाईँले साइकल हुनेले बाइक किन्नुहुन्छ, बाइक हुनेले गाडी किन्नुहुन्छ। विश्वास गर्नुहोस् न, यही साल जसको आफ्नो घर छैन तपाईँले घर बनाउनुहुन्छ। परमेश्वरले विश्वास गर भने क्या पैसा तिर भनेन। परमेश्वरले विश्वास गर भन्यो, पैसा तिर भनेन। मलाई थाहा छैन म कसरी स्पष्ट बोल्ने भएँ, तर मलाई यति मात्र थाहा छ, मैले विश्वास गरेँ, मैले ऐनामा हेर्दै भनेको भकभकिँदै म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु, म स्पष्ट बोल्ने भइसकेको छु। मेरो मनले भनिरहेको थियो होइन होला, होइन होला, होइन होला। विश्वासले नै धेरै सोच्दैन। यहाँ हेर्नुहोस् है, विश्वासले धेरै सोच्दैन। विश्वासले एउटै कुरा विश्वास गरेको हुन्छ, म विश्वास गर्छु, परमेश्वरले भन्नुभएको छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, यो साल हुन्छै हुन्छ। मलाई थाहा छैन यहाँनिर कतिजनाको ऋण छ, कसरी चुक्ता हुन्छ, कहाँबाट चुक्ता हुन्छ, कसले दिएर चुक्ता हुन्छ, तर मलाई यति मात्रै विश्वास छ, यो साल तपाईँ ऋणदेखि निस्किनुहुन्छ। सुन्नुहोस् है, मेरो विश्वासले मलाई आशिष आउँछ, कहिलेकाहीँ मेरो विश्वासले अरूलाई पनि आशिष आउँछ। हेर्नुहोस् है, कतिजना विश्वासीहरूको विश्वास कम्ती हुन्छ कि, त्यो विश्वासीहरूलाई आज म एउटा रहस्य बताउन चाहन्छु। जुन कुरामा तपाईँलाई विश्वास कम छ नि, तपाईँले एउटा विश्वास गर्ने साथी खोज्नुहोस्। जसको विश्वास ठुलो छ उसलाई बोलाउनुहोस्, अनि उसको विश्वासमा तपाईँ जोडिनुहोस्, अनि उसको विश्वासले तपाईँको लागि काम गर्छ। त्यो कप्तानको नोकर बिमारी भएको थियो, नोकरको विश्वास थिएन, तर कप्तानले के भन्यो, मेरो नोकर घरमा बिमारी भएको छ, तपाईँले वचन मात्रै बोलिदिनु भयो भने मेरो नोकर निको हुनेछ। त्यो कप्तानले विश्वास आफ्नो लागि गरेको थिएन, आफ्नो नोकरको लागि विश्वास गरेको थियो। अनि आज यो स्थानबाट म मेरो मण्डलीको विश्वासीको लागि बिलिभ गर्छु, ऋण हुनेको चुक्ता हुन्छ। जतिको हस्बेन्ड प्रभुमा आएको छैन यो साल आउँछ, जतिको वाइफ प्रभुमा आएको छैन यो साल आउँछ। मेरो विश्वासमा तपाईँहरू कनेक्ट हुनु न, जोडिनुहोस् न मेरो विश्वासमा। हालेलुया। अरे कति सजिलो पारिदिएको छु त, आफ्नो विश्वास छैन भने मेरो विश्वासमा जोडिनुहोस् न, मेरोमा जोडिनुहोस्। नोआको परिवारको विश्वास थिएन, नोआ विश्वास थियो। नोआको विश्वासले नोआको परिवार जहाजभित्र बस्यो। हालेलुया। तपाईँको घरमा तपाईँले वाइफाई राख्नु भएको छ भने नि, वाइफाईको राउटर राखेर मात्रै मोबाइलमा इन्टरनेट चल्दैन, पासवर्ड पनि हाल्नुपर्छ। परमेश्वरले तपाईँलाई चाहिने सबै कुरा यीशु ख्रीष्टको क्रुसमै दिइसक्नु भएको हो, दिनेवाला होइन, अलरेडी दिइसक्नु भएको छ। तर किन तपाईँको जीवनमा आएको छैन? किनकि तपाईँले पासवर्डै हाल्नुभएको छैन।
तपाईँले रङ पासवर्ड घरि तपाईँ फास्टिङ बस्नुहुन्छ, घरि तपाईँ रुनुहुन्छ, घरि तपाईँ अगमवक्ता खोज्नुहुन्छ, घरि तपाईँ पास्टर बोल्दा खोज्नुहुन्छ। Wrong password will not access internet in your smartphone. आउँदैन। रङ पासवर्ड, पासवर्ड सही हाल्नुपर्छ। फेथ, विश्वास, विश्वास। छिमेकीले यसो भन्दैछ, भन्दै गरोस्। यो तपाईँ के खालको कुरा गर्नुहुन्छ यार? तपाईँलाई 10 लाख पैसा चाहिएको छ 2 महिनामा, अनि तपाईँसँग पैसा छैन भन्ने कुरा मलाई थाहा छ, तर तपाईँ त परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार मेरो हरेक खाँचो घटेको पुरा गरिदिनु भयो हुँदैछ, तपाईँ किन हावा बोलेको? उसलाई भनिदिनु, भाइ हावा बोलेको होइन, मेरो विश्वास बोलेको। हावा बोलेको होइन, विश्वास बोलेको। अनि पुरा हुन्छ, हुन्छ। कसरी पुरा हुन्छ? बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ, त बाँच र तेरो परिवार बाँच्नेछ। बाइबलमा लेखेको छ, येशूको कोर्राको चोटले त निको भइस्, निको भइस्, निको भइस्, निको भइस्, निको भइस्। बाइबलमा लेखेको छ, फेसबुकमा लेखेको होइन, युट्युबको हेडलाइन्स होइन, पत्रिकामा लेखेको होइन, बाइबलमा लेखेको छ, बाइबलमा लेखेको छ। हालेलुया। तपाईँको फेथको विनाशक, फेथको विश्वासको विनाशक, तपाईँको विश्वास विनाश गर्ने साथीको सङ्गत छोडिदिनुहोस्। तपाईँलाई डुबाएर छाड्छ, डुबाएर छाड्छ तपाईँलाई। तपाईँको सङ्गत चेक गर्नुहोस्, तपाईँसँग विश्वास छ तर तपाईँको साथीसँग विश्वास छैन भने नि खतम भयो। चेक गर्नुहोस्। विश्वासमा अघि बढ्नुको लागि नि विश्वास भएको मान्छेको सङ्गत गर्नुपर्छ। त्यो मान्छेको छेउमा नजानुहोस् जसले भन्छ तँ उँभो लाग्दिनस्, तेरो घर हुँदैन, तेरो बच्चा सुध्रिँदैन, तेरो ऋण चुक्ता हुँदैन। त्यो मान्छेको पछि लाग्नु जसले भन्छ चुक्ता हुन्छ, घर बन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो साल विश्वासलाई बढाउनुपर्छ। अन्य भाषा मात्र बढाएर हुँदैन। म त 6 किसिमको अन्य भाषा बोल्छु, स्वर्गदूत देख्छु, थाहा छ मलाई। यीशु ख्रिस्ट मैले 3पल्ट देखेको छु, 3पल्ट देखेको छु यीशु ख्रिस्ट, 3पल्ट देखेको छु। तर मैले हेरेँ अन्य भाषा बोल्ने विश्वासीहरू पनि त्यस्तै छ, स्वर्ग गएर फर्किनेहरू पनि त्यस्तै छ, केही छैन, फरक केही छैन। किन त? वरदान छ, विश्वास छैन। यीशुले के भनेको छ? If you believe you will see the glory of God. यदि तैँले विश्वास गरिस् भने नि तैँले परमेश्वरको महिमा देख्नेछस्, तर यदि तैँले डराइस् भने नि तैँले फेरि नि शैतानको विनाश देख्नेछस्। अयुबले के भनेको छ बाइबलमा? जुन कुरादेखि म डराएको थिएँ त्यही कुराले मलाई पक्रियो भनेको छ। नडराउनुहोस्। यहाँनिर देख्दैछु मेरो चर्चको विश्वासीहरू कार लिएर चर्चमा आएको। अब कतिले भन्छ बोनी तामाङले खालि धनी हुनु सिकाउँछ, तर बाइबलले त यसो भनेको छ, ईश्वरको राज्य पहिले खोजी गर। हो भाइ, बाइबलले त्यही भनेको छ, ईश्वरको राज्य पहिले खोजी गर। तर तिमीले किन आधी मात्र पढेको? यदि तिमीले ईश्वरको राज्य साँच्चै नै पहिला खोजी गरेको थियो भने सबै थोक तिमीलाई फेरि किन नथपिएको? ईश्वरको राज्य तिमीले पहिला खोजेकै थियौ भने त फेरि तिमीलाई किन सबै थोक नथपिएको? हालेलुया। यहीँ देख्दैछु म गाडीमा आउने मान्छेहरू, यहीँ देख्दैछु म नेपाल हल्लाउने वक्ताहरू, यहीँ देख्दैछु म। म यहीँ देखिरहेको छु भेटी 10 लाख 12 लाख दिने विश्वासीहरू, म यहीँ देखिरहेको छु खतरा वर्सिप गर्ने प्रभुको छोराछोरीहरू। Faith sees before your eyes sees. विश्वासले तपाईँको शरीरको आँखाले देख्नुभन्दा अगाडि देख्छ। के भन्छ विश्वासीले? पहिला आँखाले देख्छु अनि विश्वास गर्छु। आँखाले देखेपछि त्यसलाई विश्वास भन्दैन, त्यसलाई वास्तविकता भन्छ। It's not faith. अब मैले यो लाग्छु, किन मलाई गर्नु पर्यो विश्वास? मैले लगाइसकेको छु त।
आँखाले देख्नुभन्दा अगाडि विश्वासको आँखाले देख्नुपर्छ अनि मुखलाई बन्द गर्नुपर्छ। यदि तपाईँ राम्रो बोल्न सक्नुहुन्न भने नराम्रो नबोल्नुहोस्। अब्राहमलाई भन्यो परमेश्वर तँलाई म सन्तान दिन्छु भन्यो, भन्नु त भन्यो, के गर्यो थाहा छ परमेश्वर उसको नाम चेन्ज गरिदियो, अब्रामबाट अब्राहम पारिदियो। अब्राहमको अर्थ हुन्छ धेरै जातिहरूको पिता, धेरै राष्ट्रहरूको पिता, जसको एउटा पनि सन्तान छैन। अनि उनले बाइबलले भन्छ 25 वर्षको बादमा इसाक जन्मायो भनेको छ। सुन्नुहोस् है, परमेश्वरले नि अब्राहम र साराईको नाम चेन्ज गरेर नि अब्राहम र सारा बनाइदियो। अब्राहमको अर्थ हुन्छ जातिहरूको पिता। परमेश्वरले अब्राहमको परिस्थिति बदलिनुभन्दा अगाडि परमेश्वरले अब्राहमको बोली बदलिदिनु भयो। ऊ जहाँ पनि जान्थ्यो। अब तपाईँको नाम के हो? अब्राहम। तपाईँको नाम के हो? अब्राहम। तपाईँको नाम के हो? अब्राहम। 25 वर्षमा कतिपल्ट उसले भन्यो त म अब्राहम हो, अब्राहम हो। वास्तवमा उसले यो भन्दै थियो क्या, म जातिहरूको पिता हो, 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 म जातिहरूको पिता हो। यदि तपाईँले बाइबल खोल्नुभयो भने तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायमा तपाईँले पाउनुहुन्छ, पृथ्वी अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि डुल्दै हुनुहुन्थ्यो र परमेश्वरले बोल्नुभयो उज्यालो होइजा। किन बोलेको त? नबोल्दा हुन्थ्यो त, सोचेर बस्दा हुन्थ्यो त, गुनासो गर्दा हुन्थ्यो त, बोल्यो। जब परमेश्वरले बोल्यो नि तब पवित्र आत्माले काम गर्नुभयो। पवित्र आत्मा त्यो टाइममा पानीमाथि डुल्दै हुनुहुन्थ्यो। अहिले पवित्र आत्मा तपाईँको ऋणमाथि, तपाईँको रोगमाथि, तपाईँको बुढामाथि, तपाईँको आर्थिकमाथि, तपाईँको घरमाथि, तपाईँको परिवारमाथि, तपाईँको उद्देश्यमाथि, तपाईँको दर्शनमाथि उड्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ। उनले एउटै मात्र कुरा पर्खेर बसिरहेको छ, ओइ बोल्न, ओइ बोल्न, ओइ बोल्न। हामी त बोल्दैनौँ, बोल्नु गाह्रो छ नि त। जन्मेदेखि 40 वर्ष भइसक्यो नेगेटिभ बोलेको, गाह्रो छ नि। सही बोल्नु सक्नुहुन्न भने नि नेगेटिभ पनि नबोल्नुहोस्। दुखिरहेको छ होइन, दुखिरहेको छ, नबोल्नुहोस्। यीशुको कोर्राको चोटले निको भए, यीशुको कोर्राको चोटले निको भए, यीशुको कोर्राको चोटले निको भए, यीशुको कोर्राको चोटले निको भए। म त अहिले घरमा बसेर 1 वर्ष भोकल रेस्ट गर्नुपर्ने मान्छे हो। म आइरहेको छु त, बोलिरहेको छु त। फेथ, विश्वासले काम गर्छ। मर्कुसको पुस्तक 4 अध्यायको 40 पदमा यसो भन्छ, येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी डराउँछौ? भन्नुहोस् त, तिमीहरू किन यसरी डराउँछौ? साथीलाई भन्नुहोस् त, तपाईँ कति डराएको हौ? फेरि तपाईँ कति डराएको हौ? के तपाईँमा विश्वास छैन? बुझ्नुभयो नि? विश्वास नभएको विश्वासी पनि हुन्छ। विश्वास नभएको विश्वासी पनि हुन्छ। उनीहरू आफ्नो आफ्नो आत्मिकी पनि देखाउँछन्, उनीहरू चर्च पनि आउँछन्, उनीहरू आमेन हालेलुया पनि भन्छन्, तर जब चर्चदेखि निस्किन्छन् नि उनीहरूले एउटा मात्र कुरा बोल्छन्, डर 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 डर। ला यो रोग लागेर उता भाइको काका पनि मरेको अरे, ला उता यस्तो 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 यस्तो। अरे बाबा, तिमी मान्छे हो कि तिमी रेडियो हो यार, कि तिमी अखबार हो? खालि को झुन्डियो को झुन्डियो होइन क्या, कसले प्रगति गर्यो बोल न बरु। विश्वास छैन। त्यसमा के छ? डर छ, डर छ। अनि शैतानले नि तपाईँलाई पर्खिरहेको छ, कतिखेर डराउँछ र नेगेटिभ बोल्छ भनेर। बाइबलले के लेख्छ? शैतानलाई मौका नदेऊ। यहाँ हेर्नुहोस् है, सोचाइमा नेगेटिभ आयो भने नि त्यो सोचाइलाई तपाईँले सोचाइमा मारिदिनुपर्छ।
जसरी छोरी मान्छेको पाठेघरमा बच्चा आउँदाखेरि मेडिकल साइन्सले भन्छ यदि उसले जे पायो त्यही खायो भने र ऊ गडाङ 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 गरेर गाडीमा हिँड्यो भने उसको बच्चा गर्भपात हुन्छ भन्छ। त्यसरी नै सुन्नुहोस्, नेगेटिभ सोचाइलाई नै दिमागमै गर्भपात गर्नु चाहनुहुन्छ भने नि मुखलाई चुप राख्नु, अनि जन्मिँदैन। जब तपाईँले बोल्नुहुन्छ नि, यहाँ सुन्नुहोस् है विश्वासी, 8.5 वर्ष भयो म विश्वासी भएको, 2 महिना भयो मैले बल्ल थाहा पाउँदैछु बोलीमा यस्तो शक्ति रहेछ भनेर। लिटरली 2 महिना अगाडि म थरर कामेको छु घरमा। मैले निमालाई भने, जीवनलाई भने म कामिरहेको छु, बोलीमा यस्तो पावर रहेछ भनेर। लिटरली जब तपाईँले बोल्नुहुन्छ नि, कि त तपाईँले जीवन रिलिज गर्नुहुन्छ कि तपाईँले मृत्यु रिलिज गर्नुहुन्छ। त्यही कारणले check your words, watch your words. तपाईँको बोली हेर्नुहोस्, तपाईँले के बोल्दै हुनुहुन्छ, डेथ कि लाइफ, हिल चङ्गाइ कि रोग, ऋण कि छुटकारा, निराशा कि आशा, डर कि विश्वास। भन्नुहोस् त, अब म विश्वास बोल्छु। साथीलाई भन्नुहोस् है, खबरदार भुलेर पनि मेरो अगाडि डर बोल्ने होइन। हालेलुया, हालेलुया, हालेलुया। चिन्ह के हो त? कसरी थाहा पाउने त तपाईँमा जिरो विश्वास छ भनेर? तपाईँ चिन्तामा बाँच्नुहुन्छ, तपाईँ निराशामा बाँच्नुहुन्छ, तपाईँ त्रासमा बाँच्नुहुन्छ, किनकि तपाईँमा विश्वास जिरो छ। नम्बर 2 लेख्नुहोस्, थोरै विश्वास भएको विश्वासी, अलिकति विश्वास भएको विश्वासी। यो विश्वासीमा विश्वासी हुन्छ तर अलिकति हुन्छ, पुचो विश्वास थोरै हुन्छ, हल्का हुन्छ, हल्का हुन्छ विश्वास। भन्नुहोस् त, यो विश्वासीमा विश्वास चाहिँ हुन्छ तर अलिअलि हुन्छ। एकैछिनमा विश्वास, एकैछिनमा शङ्का, एकैछिनमा विश्वास, एकैछिनमा शङ्का, एकैछिनमा पोजिटिभ बोल्छ, फेरि अर्को छिनमा नेगेटिभ बोल्छ। यो चाहिँ अलिअलि विश्वास भएको विश्वासी हो। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? म विश्वास गर्छु तपाईँ राम्रै क्याटेगोरीमा पर्नुहुन्छ। हालेलुया। मत्तीको पुस्तक 14 अध्यायको 25 देखि 30 पद। 3 बजेतिर येशू समुद्रमाथि हिँड्दै चेलाहरूको आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर चेलाहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, नडरा, मै हो तेरो प्रभु। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने नि मलाई तपाईँ कहाँ पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानुलाई पानीमाथि हिँड्नु लागे। भन्नुहोस् त, पत्रुस पानीमाथि हिँड्नु लागे। फेरि ल, पत्रुस पानीमाथि हिँड्नु लागे। तपाईँलाई म सोध्छु ल, पत्रुस पानीमाथि हिँड्यो हिँडेन? पत्रुस फेरि पानीमा डुबेको डुबेन? पत्रुस पानीमाथि हिँड्यो कि हिँडेन? पत्रुस त्यही पानीमा डुबेको डुबेन? भएको विश्वासीले नि सुरु चाहिँ गर्छ, अन्त्य गर्दैन। सुरु चाहिँ गर्छ उसले, अन्त्य गर्दैन उसले। किनकि अलिअलि विश्वास छ, अलिअलि शङ्का छ, अलिअलि विश्वास छ, अलिअलि शङ्का छ। पत्रुस पानीमा हिँड्यो, तर बिचमा गएर यतातिर हेर, यतातिर हेर, ओहो बतास हेर, ओहो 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 छिमेकीले के भन्यो, साथीले के भन्यो, आफन्तले के भन्यो, अलिअलि विश्वास थियो, शङ्का घरलाम्म डुब्यो। त्यहाँको सुन्नुहोस् है, यो अलिअलि विश्वास भएको विश्वासीले नि सुरु चाहिँ गर्छ भाइ, तर अन्त चाहिँ गर्दैन। उसले एक महिना घोषणा गर्छ, प्रभु यीशुको कोर्राको चोटले म निको भएँ, प्रभु यीशुको कोर्राको चोटले, किनकि छ नि त विश्वास अलिअलि त। उसले घोषणा गर्छ, घोषणा गर्छ, घोषणा गर्छ, घोषणा गर्छ, घोषणा गर्छ, अनि झन् ठिक हुन्छ, झन् घोषणा गर्छ, झन् ठिक हुन्छ, झन् घोषणा गर्छ, अनि हल्का फेरि फर्किएको जस्तो लाग्यो भने ला फेरि खत्तम भयो, फेरि नेगेटिभ बोलिदिन्छ। सुरु चाहिँ गर्छ उसले, अन्त गर्नेवाला छैन। हालेलुया। यो मण्डली हामी अन्त्य गर्नेछौँ।
Wow. Yes.
तपाईँको घर तपाईँले सुरु गर्नुभयो विश्वासले भने, तर बिचमा तपाईँले शङ्का गर्नुभयो भने नि तपाईँको घर तपाईँले सक्नुहुन्न। त्यही कारण अलिअलि विश्वास होइन, पुरै विश्वास। हालेलुया।
Amen.
Number 3 लेख्नुहोस्, विश्वास भएको विश्वासी। वाउ, हालेलुया।
Amen.
विश्वास भएको विश्वासी।
विश्वास भएको विश्वास
भन्नुहोस् त, मलाई विश्वास भएको विश्वासी मनपर्छ।
विश्वास भएको विश्वास
मलाई विश्वास भएको विश्वासी मनपर्छ।
विश्वास
मर्कुसको पुस्तक 10 अध्यायको 46 पददेखि 52 पद। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनु हुँदा तिमैको छोरा बारतिमै एकजना अन्ध भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे दाउदका पुत्र, दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् झर्को गरी झन् त्यो कराउन लाग्यो, भन्यो, हे दाउदका पुत्र, दया गर्नुहोस्। 49। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर। तँलाई उहाँले बोलाउँदै हुनुहुन्छ।
Wow.
हालेलुया। तपाईँको कुरा बुझ्नुभयो कि होइन?
Yes, yes, yes.
ढाडस गर, तँलाई उहाँले बोलाउँदै हुनुहुन्छ। आजको दिनसम्म तँ अन्धो थिइस् होला, आजको दिनसम्म तँ पीडित थिइस् होला, आजको दिनसम्म तँ ऋणमा थिइस् होला, आजको दिनसम्म तेरो परिवार बिग्रेको थियो होला, तर ढाडस गर, तँलाई उहाँले बोलाउँदै हुनुहुन्छ। बोलाउनु आँटेको मान्छेलाई त चेलाहरूले ढाडस गर भनेर भन्छ भने झन् हामीलाई त उहाँले अलरेडी बोलाइसकेको मान्छे हो, छुट्याइसकेको मान्छे हो, हाम्रो नाम उहाँको हत्केलामा लेखेको मान्छे हो। झन् हामीले कति पर्दा साहस गर्नुपर्छ। साहस गर्नुहोस्, ढाडस गर्नुहोस्, तपाईँ अल्पायुमा मर्नु हुँदैन।
Oh, yes.
फेरि अर्को आइहाल्छ, तर पास्टर भयो पछि त त्यो विश्वासी त प्रभुमा सुत्यो त, ऊ सुत्यो कि सुतेन मलाई मतलब छैन, तर मलाई यही मतलब छ, म चाहिँ सुतेको छैन अहिले। विश्वास विनाश गर्ने मान्छेदेखि टाढा बस्नुहोस्। ऊ निको भयो कि भएन? पास्टर भयो तपाईँ त निको हुन्छ भन्नुहुन्छ कि, तर हेर्नु न ऊ यो विश्वासी त 15 वर्ष भइसक्यो निकै भएको छैन। ऊ निको भयो कि भएन त्योसँग मतलब भएन के, तपाईँ चाहिँ निको हुनु पर्यो विश्वासले। हालेलुया। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्कै उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म के गरौँ तिम्रो लागि? हालेलुया। भन्नुहोस् त, तिमी के चाहन्छौ, म के गरौँ? तपाईँ के चाहनुहुन्छ? तपाईँले कुरा बुझ्नुभएको भएन। तपाईँले के चाहनुहुन्छ? तपाईँले के चाहनुहुन्छ? तपाईँ केही पनि चाहनुहुन्न? म त मेरो चर्च 1000जना मान्छे भएको चाहन्छु, म त मेरो 100वटा किताब निकाल्नु चाहन्छु, म त मेरो घर राम्रो भएको चाहन्छु। तपाईँ के चाहनुहुन्छ? तपाईँ जे चाहनुहुन्छ त्यही मात्र उहाँले गर्नुहुन्छ। यदि तपाईँ सानो घरमै खुसी हुनुहुन्छ भने तपाईँको लागि उहाँले ठुलो घर दिनु सक्नुहुन्न। सुन्नुहोस् है, यदि तपाईँ ऋणमै खुसी हुनुहुन्छ भने तपाईँको लागि उहाँले ऋणको चुक्ता गर्नु सक्नुहुन्न। तपाईँले चाहना गर्नुपर्छ। तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? हालेलुया। लु तपाईँले के के चाहनुहुन्छ एकपल्ट घोषणा गर्नुहोस्। लु घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस् न, घोषणा गर्नुहोस् न, घोषणा गर्नुहोस् न, घोषणा गर्नुहोस् न। हालेलुया। विश्वासले काम गर्छ, विश्वासले काम गर्छ। तिमी के चाहन्छौ, म के गर्नु तिम्रो लागि? तब अन्धोले येशूलाई भन्यो, रबी, म आँखा देख्न चाहन्छु, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो बाटो लाग। कसरी बाटो लाग्ने? अन्धो छु। हालेलुया। तपाईँको ऋण छ थाहा छ तपाईँलाई प्रभुले के भन्छ? ऋण नभएको जस्तो एक्टिङ गर।
छोरा बिग्रेको छ, थाहा छ तपाईँ प्रभुले के भन्छ? तेरो छोरा सप्रेको जस्तै एक्सन गर। यो अन्धोलाई थाहा छ प्रभुले के भन्छ? निको हुन्छ भन्दैन, बाटो लाग, बाटो लाग्यो प्रभु अन्धो छु, चुप चुप बाटो लाग, हिँड्दा हिँड्दै निको भयो। प्रेरितको पुस्तकमा यसो भनेको छ, अनि बाइबलले यसो भन्छ, त्यो मान्छेमा निको हुने विश्वास देखेर पत्रुसले भन्यो अरे, उठ हिँड। पत्रुसले भने मात्रै उठ्नु चाहिँ आफै पर्यो, हिँड्नु चाहिँ आफै पर्यो। मलाई प्रभुले वचन दियो, भकभकेर बोल्ने जिब्रोहरू, टेढा मेढा जिब्रोहरू सिधा पार्छु। विश्वास उसले दिन्छ, म चाहिँ उभिनु पर्यो यहाँ पुलपिटमा आएर, म उभिनु पर्यो, म उभिनु पर्यो। म उभिनुभन्दा अगाडि शैतानले मेरो मनमा कतिपल्ट हाल्यो, नबोले मान्छे हाँस्छ, तँलाई थाहा पाउँछ है मान्छेले, तँ भकभके होस् भनेर। विश्वासले काम गर्छ, काम मिलेको विश्वास मरेकोले हुन्छ। यदि तपाईँ काम गर्नु सक्नुहुन्न भने नि तपाईँ विश्वास छैन। परमेश्वरले बोलेर सृष्टि गर्नुभयो। परमेश्वरले बाइबलमा त्यो कुरा कहिले पनि गर्नु भएन जुन कुरा उहाँले बोल्नु भएन। यो रहस्य बुझ्नुहोस् है, परमेश्वरले त्यो कुरा कहिले पनि गर्नु भएन आनन्द भाइ, जुन कुरा उहाँले बोल्नु भएन। परमेश्वरलाई थाहा थियो बोलीमा शक्ति छ, तपाईँलाई थाहा छ कि छैन? बोल्नुहोस्। आर्थिक परिवर्तन भइसकेको छ। म लामो आए बाँच्छु। मेरो हरेक खाँचो घटी कमी परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार पुरा गरिदिनु हुनेछ। म आगोबाट भएर जाँदा पनि, पानीबाट भएर जाँदा पनि डराउने छैन। हालेलुया। विश्वास बोल्छ। परमेश्वरलाई फरक पर्दैन तपाईँ रुन्छ कि तपाईँ फास्टिङ बस्छ। फास्टिङले तपाईँलाई आत्मिक बनाउने हो। फास्टिङले विश्वास आउँदैन, उपवासले विश्वास आउँदैन। विश्वास आउने एउटै मात्र उयो छ, ख्रीष्टको वचन। जति बढी वचन सुन्नुहुन्छ, यदि कसैलाई शरीरमा रोग लागेको छ भने चङ्गाईको वचन हेर्नुहोस्, चङ्गाईको वचन सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। कहिलेसम्म सुन्ने? जबसम्म तपाईँको विश्वास आउँदैन। सुनिराख्नुहोस्, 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 सुनिराख्नुहोस्। जब तपाईँको विश्वास तपाईँको आत्मामा आउँछ नि, अनि आत्माले चङ्गाई तपाईँको शरीरमा ट्रान्सफर गरिदिन्छ, अनि तपाईँ निको हुनुहुन्छ। कहिलेकाहीँ त नि विश्वास त पागलै हुनुपर्छ। प्रभुले मरेको लाजरसलाई के भनेको छ? बाहिर आऊ भनेको छ। यहाँ सुन्नुहोस् है, मरेको मान्छेसँग विश्वास हुँदैन। लाजरस कसरी बढ्यो त्यसो भए? प्रभुको विश्वासले बढ्यो। तपाईँको विश्वासले भएन भने मेरो विश्वासले तपाईँलाई हुन्छ नि त। तपाईँको विश्वास छैन भने नआत्तिनुहोस्, क्या विश्वास हुने मान्छे खोज्नुहोस्। फेरि सधैँभरि मलाई नै खोज्नुपर्छ भनेको होइन। हालेलुया। तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। भन्नुहोस् त, तिम्रो विश्वासले, तिम्रो विश्वासले, साथीलाई तिम्रो विश्वासले तिमी धनी हुन्छौ। तिम्रो विश्वासले तिमी निको हुन्छौ। तिम्रो विश्वासले तिम्रो घर हुन्छ। तिम्रो विश्वासले तिमी लामो आयु बाँच्छौ। यो अन्धा मान्छेलाई प्रभुले यसो भन्नु पर्थ्यो नि त, ए मेरो शक्तिले तिमी निको पारेको छ, मेरो आश्चर्य कर्मले निको पारेको छ भनेन त। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्नु पर्थ्यो नि त। ए ए ए ए चुप लाग, मेरो पावरले, मेरो शक्तिले, मेरो आश्चर्य कर्मले, म परमेश्वरको पुत्र भएको अधिकारले भनेन, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वास गर्नुहोस्। हालेलुया। विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो सेलरी 20,000 छ भने विश्वास गर, अबको एक महिनामा मलाई परमेश्वरले मेरो पोस्ट बढाइदिनुहुन्छ। यदि तिमीले विश्वास गर्यो भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। विश्वास। अब अन्तिम भनिदिन्छु है, ठुलो विश्वास भएको, नम्बर एकमा जिरो विश्वास भएको विश्वासी, नम्बर दुईमा थोरै अलिअलि विश्वास, विश्वास पनि शङ्का पनि, विश्वास पनि शङ्का पनि, स्वर्ग पनि संसार पनि, पाप पनि धार्मिकता पनि मिसाउनु हुँदैन, च्यातिन्छ भनेको प्रभुले, च्यातिन्छ। अलिअलि विश्वास, विश्वास पनि छ शङ्का पनि छ। 3 नम्बरमा विश्वास मात्रै भएको विश्वासी, शङ्का छैन विश्वास छ, प्रभुले गर्नुहुन्छ। 4 नम्बरमा ठुलो विश्वास भएको विश्वासी। हालेलुया।